यो काठमाडौँको एमाले विकास निर्माणका अभियानमा आफूलाई अगुवाई गर्ने शक्तिको रूपमा स्थापित गर्यो कि गरेन, चिनायो कि चिनाएन, भ्रष्टाचार र अनियमितताको विरुद्धमा आफूलाई अग्रिम पंक्तिमा उभ्यायो कि उभ्याएन, सामाजिक सचेतनता फैलाउने कुराहरूमा र सामाजिक सुरक्षाका मुद्दाहरूमा यहाँको एमाले आफूलाई कुन पंक्तिमा उभ्यायो हो, यो समीक्षाको विषय हुनुपर्छ। खालि कमिटी छ, कमिटी छ, त्यस्तो मात्रै छ कि के छ? यो चिज अरू कसैले बोल्ने होइन, हामीले पनि बोल्ने होइन, यो तपाईहरूले यो अधिवेशनमा आउने प्रतिनिधि कमरेडहरूले बोल्ने हो। यी मुद्दाहरूमा, विकास निर्माणका मुद्दाहरूमा, सामाजिक सचेतनताका मुद्दाहरूमा, अनियमितता र भ्रष्टाचारको विरोध गर्ने मुद्दाहरूमा हामी अग्रिम पंक्तिमा रह्यौँ कि रहेनौँ, हामीले आफूलाई कुन ठाउँमा उभ्यायौँ, यो जरुरी छ। म कमरेडहरूसित आग्रह गर्न चाहन्छु, यस कुराको खाँचो छ र यस कुराको खाँचो छ भनिरहँदा मैले के कुरामा जोड दिन चाहेको भने आउने दिनमा एमाले ती दिशामा अगाडि बढ्छ भन्नको लागि हो। यदि यी चिजमा हामीले समीक्षा गरेनौँ, फर्केर हेरेनौँ, एमाले बेखबर रह्यो भने आउने दिनमा पनि विकास निर्माणका मुद्दा निर्वाचित भएका प्रतिनिधिको मात्रै काम हो भन्ने जस्तो ठानियो भने, अनियमितता र भ्रष्टाचार विरोधी कुरा खालि राज्यका अङ्गहरूको मात्रै काम हो भन्ने ठानियो भने, सामाजिक सचेतनताको कुरा चाहिँ एनजिओ आइएनजिओ जस्ताहरूले या जनसङ्गठन जस्ताहरूले मात्रै गर्ने कुरा ठानियो भने त्यो दुर्भाग्य हुनेछ। अब यी मुद्दाहरूमा नेकपा एमाले आफूलाई अग्रिम पंक्तिमा उभ्याउँछ कि उभ्याउँदैन, यो जरुरी छ। त्यसकारणले तपाईँहरूले छैठौँ जिल्ला अधिवेशनदेखि यता भए गरेका कामहरूको लेखाजोखा गरिरहँदा यी विषयहरूमा पनि तपाईँहरूको ध्यान जानु जरुरी छ र आउने दिनमा योजना निर्माण गरिरहँदा पनि स्वाभाविक छ, त्यस अनुरूप जानु जरुरी छ। अहिले मैले अध्यक्षज्यूले भाषण गरेको सुन्दाखेरि 20वटा जनसङ्गठन छन् भन्नुभयो, बडो राम्रो कुरा हो। मैले यसबिचमा विभिन्न जिल्लाहरूमा जिल्ला अधिवेशनमा जाँदा जिल्ला अध्यक्षज्यूहरूसित सोद्धाखेरि जनसङ्गठन कति बनाउनु भएको छ भन्दा 20वटा पुर्याउने काठमाडौँ पहिलो हो। यदि यो 20वटा पुगेको छ भने म धन्यवाद भन्न चाहन्छु। तर ती जनसङ्गठनहरू चलेका छन् कि छैनन्, कि चले जस्तो मात्रै छन्, चलेका छन् कि छैनन्, बन्यो राम्रो, चल्यो चलेन, चलाइयो चलाइएन, हो यो चिजमा तपाईँहरूको समीक्षात्मक दृष्टिकोण पुग्नु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र आउने दिनमा योजनाहरू निर्माण गरिरहँदा हामी अब यो आउने 8औं जिल्ला अधिवेशनसम्ममा के के काम गर्छौँ, म आग्रह गर्न चाहन्छु ती गरिने कामहरूको केवल सामान्य रूपमा गोस्वारा ढङ्गले मात्रै उल्लेख नगर्नुहोला। यसमा हामी राम्रा राम्रा गर्छौँ, यो काम गर्छौँ भनेर मात्रै हुँदैन। हामी हाम्रा पार्टी कमिटीहरूलाई व्यवस्थित गर्ने कामका लागि हाम्रो योजना हुन्छन् कि हुँदैनन्। सदस्यता विस्तार गर्ने कुरामा पार्टी केन्द्रले निर्देशन जारी गरेको छ। एक मतदाताको 6% पार्टी सदस्य विस्तार गर्ने कुरा, त्यस मामलामा हाम्रो योजना के हुने हो, त्यो योजना बन्नुपर्ने जरुरी छ। हाम्रा जनसङ्गठनहरू 20वटा छन्, 23वटा बन्न सक्छन् कि सक्दैनन् त्यो अलग कुरा हो। ती जनसङ्गठनहरूलाई सुव्यवस्थित गर्ने काम हुन्छ कि हुँदैन, यो चिजमा ध्यान जानु जरुरी छ। अरू पार्टीबाट प्रवेश गरेका एमालेका साथीहरू मैले देखेको छु, कतिपय ठाउँमा एउटा यता पनि छुट्यो उता पनि छुट्योको अवस्था छ। त्यो दुर्भाग्यपूर्ण अवस्था बदल्ने कि नबदल्ने, बदल्नु जरुरी छ। अबको एमाले आफूलाई योजना बनाइरहँदा नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मूल धार हो, नेतृत्वदायी धार हो र यो एउटा राष्ट्रिय शक्तिको रूपमा अगाडि बढिरहेको छ। यसमा समावेश हुनको लागि जुन जुन पक्षहरू समावेश भएका छन्, म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, इज्जतपूर्वक ती साथीहरूको व्यवस्थापन हुनु जरुरी छ। व्यवस्थापन सबै केन्द्रमा जानुपर्छ होइन, सबै प्रदेशमा जानुपर्छ होइन, सबै जिल्लामा होइन, वडामा हुनसक्छ, तल टोलमा हुनसक्छ, तर व्यवस्थापन हुनु पर्यो। अभिलेख त्यसको व्यवस्थित हुनु पर्यो, पार्टी सदस्यताको रेकर्ड चाहिँ व्यवस्थित हुनु पर्यो। त्यो चिज नहुने हो भने हाम्रो पार्टी काम अगाडि बढ्न सक्दैन। त्यसकारणले आउने दिनमा योजनाहरू निर्माण गरिरहँदा यी चिजमा ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै मैले अघि भने कि वास्तवमा हाम्रो विकास निर्माणका कुराहरूमा अब एमाले च्याम्पियन भएर देखा पर्ने हो भने हरेक तहका पार्टी कमिटी, एमालेका पार्टी कमिटीहरू ती विकास निर्माणका मुद्दाहरूमा अगुवाई गर्न सक्ने खालका हुनुपर्छ।
ती विकास निर्माणका मुद्दाहरू पहिचान गर्न सक्ने खालका हुनुपर्छ र जननिर्वाचित प्रतिनिधिहरू मार्फत ती चिजहरूलाई अगाडि बढाउन सक्ने खालको हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। सामाजिक सचेतनता फैलाउने कुरामा, सामाजिक सुरक्षाका मुद्दाहरूमा, व्यथिति भइरहेका सन्दर्भमा ती चिजहरूको बारेमा अब कसले कुरा उठाउने? अहिले कतिपय ठाउँमा हामीले देख्यौँ निर्वाचित प्रतिनिधिहरू लज्जाबोध हुन्छ, निर्वाचित प्रतिनिधिहरू प्राप्त भएका कतिपय योजनाहरू अर्को पक्षलाई बेच्ने खालका कुराहरू गर्छन्। त्यो दुर्भाग्यपूर्ण स्थितिको दुर्गन्ध यो ठाउँमा फैलिनु हुँदैन। यस्ता कुराहरू कुनै हालतमा हुन दिनुहुन्न। अनियमितता र भ्रष्टाचारका विरुद्धमा एमाले अगुवाई गरेर एमाले त्यसमा चाहिँ नेतृत्वदायी भूमिका खेल्नुपर्ने जरुरी छ। यो काममा आउने दिनको लागि योजना बनोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले हामीले गरेका कामहरू नेकपा एमालेको नेतृत्वमा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको बेलामा भएका कामहरू जनताको बिचमा कति पुर्याइयो, हामीले कति प्रभावकारी ढङ्गले पुर्याइयो कि छापेका किताब मात्रै सरसरी बाँड्ने काम भयो, जनताको बिचमा प्रभावकारी ढङ्गले पुर्याइयो कि पुर्याइएन? सबै पार्टी उस्तै हुन् भन्ने जो भाष्य खडा हुँदैछ त्यसलाई खण्डन गर्नको लागि हामीले प्रभावकारी ढङ्गले आफ्नो कालमा भएका कामहरूको बारेमा पुर्याइयो कि पुर्याइएन? यो पुर्याउने काम कसको भन्दा यो पुर्याउने काम भनेको हाम्रा पार्टी कमिटी, पार्टी सदस्यहरू, पार्टी कार्यकर्ताको हो। यो काममा हामी कति लाग्यौँ? त्यस कारणले म के भन्न चाहन्छु भने आउने दिनमा योजना निर्माण गरिरहँदा यी चिजहरू होस्। म सबै कमरेडहरूलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि योजना निर्माण खालि गोस्वारा भाषामा प्रयोग नगरियोस्, किटान गरेर 1 2 3 4 5 10 20 25 50 कति गर्ने हो त्यो किटान गरेर योजनाहरू निर्माण गरियोस्, ताकि तपाईहरूले अहिले बनाएका योजनाहरू आउने अधिवेशनको बारेमा लेखाजोखा गर्ने विषय बनुन्। यो चिज गर्नु आवश्यक छ। त्यसो हुँदाखेरि हामीहरू पार्टीलाई ठिक ढङ्गले लैजान सक्छौँ। विचारमा कमजोर बनेका मान्छेहरू पार्टीको अगुवाई गर्न सक्दैनन्, आचरण खराब भएका मान्छेहरू पार्टीको अगुवाई गर्न सक्दैनन्। यो कुरा क्लियर हो, मैले भन्दै आएको छु। अहिले हाम्रो पार्टीभित्र दुईटा कुराबाट बच्नु जरुरी छ, एउटा करप्सन, अर्को फ्रस्ट्रेसन। यो करप्सन भनेको दुईटा कुरामा हुन्छ, एउटा व्यक्तिगत आचरणका कुराहरूमा, अर्को फाइनेन्सियल करप्सन हुन्छ। यो no corruption no frustration. Frustration भनेको के हो भने म एमालेमा लागेँ, धेरै वर्ष लागेँ, मैले केही पाइनँ, मुन्टो झुकाएको छ, झन्डा चाहिँ सूर्यकै बोकेको छ, तर भन्दै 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 हिँडेको छ र दसौँ मान्छेलाई पोल्युटेड गरेको छ। यस्तो फ्रस्ट्रेसन भयो भने वास्तवमा काम लाग्दैन। त्यस कारणले अबको UML no frustrated UML, no corrupted UML, यस हिसाबले अगाडि बढ्नुपर्ने जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले जतिसुकै क्रान्तिकारी कुरा गरे पनि मैले भन्न चाहन्छु, जोसुकै साथीहरू होस्, माथिदेखि तलसम्मको यदि करप्सनमा फसेको छ भने त्यो मान्छे एमाले हुन सक्दैन। आज एमाले भएर त्यो छ भने हेर्नुहोला, भोलि कुनै न कुनै दिन त्यो मान्छे एमालेमा रहँदैन। त्यस कारणले करप्सनका दुईटा पाटा मैले भने, फाइनेन्सियल करप्सनका कुराहरू, अर्को आचरणगत कुराहरू, यो दुईटा कुरालाई कुनै हालतमा छुट हुन सक्दैन। यो काठमाडौँ जिल्ला कमिटीले यसमा च्याम्पियनको रूपमा नो करप्सन भन्ने नारा उचालोस्। करप्सन हामी सुन्दैनौँ, करप्सन मुर्दाबाद भन्ने खालको कुरा चाहिँ अगाडि बढाउनु पर्ने जरुरी छ। र सँगसँगै फ्रस्ट्रेटेड एमाले पनि काम छैन। फ्रस्ट्रेटेड एमाले केही गर्न सकिएन, अहिलेसम्म टिकट पाइएन, वडा अध्यक्षको टिकट पाइएन, मेयरको टिकट पाइएन, सांसदको टिकट पाइएन, पाएर पनि जितिएन भनेको छ, घोसे मुन्टो लाएर हिँडेको छ, सबै ठाउँमा भन्दै हिँडेको छ। हो, त्यस्तो स्थिति भयो भने वास्तवमा हामीलाई खोइ कसले हेर्छ र भनेको छ, जहिले पनि त्यो एकदम नकारात्मक कुराहरू गरेको छ, फ्रस्ट्रेटेड भएर हिँडेको छ भने त्यसले पार्टी पङ्क्तिलाई पल्युटेड गर्छ। यस्तो पनि एमाले चाहिँदैन। त्यस कारणले अबको मिसन 84 पुरा गर्ने एमाले भनेको करप्सन मुक्त एमाले, फ्रस्ट्रेसन मुक्त एमाले हो। नो करप्सन नो फ्रस्ट्रेसन हाम्रो नारा हुनुपर्छ। यस हिसाबले अगाडि जानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।